बन सत्य। झुटको रफ्तार होइन, मलाई सच्चा बामे सराईको यात्रा ठिक छ। सत्य बोल्दा अप्ठ्यारो लाग्छ, घाटा भएको महसुस गरिन्छ। सत्य बोल्दा कतै आफू कमजोर देखिने हो कि, बेवकुफ भन्ने पो हुन् कि, बदनाम पो हुने हो कि। सत्य बोल्ने साहस नै हुँदैन। एकजना असत्य व्यक्ति सफल भएको देख्दा सत्यताप्रति आफ्नो आस्था घट्न सक्छ। सत्यताको सम्भावना नै साँघुरो लाग्न सक्छ। आफ्नो दिमाग मनले पनि भन्न सक्छ, सत्यभन्दा सोझो हुँदा तिम्रो प्रयोग हुन सक्छ, तिम्रो भोलापनको अरूले फाइदा उठाउन सक्छ। क्रूर यो संसार, स्वार्थी यो जीवनशैलीमा तिम्रो सरलपनको कुनै कदर छैन, कुनै मूल्य छैन। अझ भन्न सक्छ, तिमीले तिम्रो सोझोपनबाट के पायो? तिम्रो समर्पणले के ठुलो उपलब्धि गर्यो? तिमीले जीवनलाई कतिको सम्पन्न बनायो? खै तिम्रो इमान्दारिताले तिमीलाई कहाँ पुर्यायो? यी प्रश्नहरू जसको मनमा पनि आउन सक्छन्। विशेष गरी आफूले अरूको भलो चिताएर राम्रो काम गर्न खोज्दा फलस्वरूप आफूले धोका, बेइज्जत र निन्दा भोग्नु परेका बेला। त्यसैले सत्यतामा जिउन साहस, हिम्मत, सहनशीलता र ज्ञान आवश्यक पर्छ। यी गुण बिना मान्छे सत्य बन्न सक्दैन, सत्यको मार्गमा हिँड्न सक्दैन, सत्यमा अटल रहन सक्दैन। सत्य आफैमा कठिन छैन, यसलाई बढाइ चढाइको आवश्यकता नै छैन। यो कुनै रङ वा सजावटले गर्दा महान भएको होइन। बढाइ चढाइ, लिपपोत, सिँगार पटार त झुटको गर्नुपर्छ सत्य देखाउन, झुटलाई सुन्दर बनाउन। सत्यता आफैमा अति निर्मल छ, स्वच्छ छ, बहन योग्य र मनन गर्न योग्य छ। यसलाई सहज रूपमा स्वीकार्न नसक्नु, यसको फाइदा, परोपकार र सकारात्मक प्रभाव देख्न नसक्नु हाम्रो कमजोरी हो। हो, धूर्त बनेर बाठो भई अरूबाट लाभ उठाउँदा क्षणिक सुख त अवश्य होला, आनन्द पनि होला, तर के रहला र त्यो हर बखत? यसले हामीलाई उठाउला कि अझ डुबाउला? झुटले हानि गर्छ भनी कुनै धार्मिक अर्थमा भनिएको होइन, यो त साधारण कुरा हो। गलत जीवनशैलीले सही फल कहिल्यै दिँदैन। विष रोपेर अमृत वृक्ष नउम्रने चाहिँ कार्य जस्तो छ फल उस्तै हुने न हो। बेइमानीको फल मिठो होला क्षणभरका लागि, आफूलाई स्वाभिमानी भनेर देखाउन पनि सकिएला, तर झुटका कारण आफ्नो छाती पोल्ने नै छ। तितो अनुभवको द्वार त खुल्ने नै छ, अशान्तिले मन त पिरोल्ने नै छ। भन्न जतिको सरल त कहाँ छ र सत्य बन्न, अरूलाई हानि नपुर्याई सत्कार्य गर्न। हामीलाई त झुटमा जिउने बानी छ, यसलाई सिँगार्ने अनि सजाएर बाहिरबाट सत्य र साँचो देखाउने बानी छ। सत्य बाहेकको सुनाउने धेरै कहानी छन्। असत्यमा हामीलाई लाभ नै किन नहोस्, तर प्रयास सदा सुमार्गमा लाग्ने होस्। यसको मिठास, सरलता र यसबाट प्राप्त हुने आन्तरिक प्रसन्नताको अनुभव हुँदै जाओस्। मनमा साहस र ऊर्जा आओस्। साँचो बोल्ने सत्य बन्न कसैले धकेल्न नपरोस्। सत्यता स्वीकार्न कहाँ सजिलो छ र, अनि सत्यता बुझाउन पनि उस्तै गाह्रो। सरल त झुटमा जिउन छ, अज्ञात भई विष पिउनुमा छ। सत्य आफैमा अति निर्मल छ, अति सरल अनि स्वादिष्ट पनि। यसलाई बुझ्न ज्ञानको मात्र अभाव छ, किनभने यहाँ सत्य बन्दी अनि झुटको राज छ। अज्ञानतामा झुटो स्वादिष्ट र सत्य तितो लाग्छ, कारण झुटोको फल क्षणिक नै किन नहोस् फलदायी अनि मिठो लाग्छ। त्यसैले मूर्ख हामीलाई झुटो नै निको लाग्छ। हे मूर्ख, सत्यलाई स्वीकारेर त हेर, यसलाई बुझेर आत्मसात गरेर त हेर। कहाँ छ यस्तो मिठास तिम्रो झुटमा? कहाँ छ यस्तो सुन्दरता तिनको रूपमा? सत्य हुनु आफैमा सुमार्ग हो, झुटो झेलो केवल दुर्गतिको जड। सत्यताको सत्यलाई अँगाल अनि सत्मार्गमा तिमी अघि बढ, अघि बढ।